हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज हाम्रो मार्केटले धेरै समयदेखि हामीले वेट गरेको रेसिस्टेन्स जोन जुन 2800 2800 2800 2800 भनेर आएका थियौँ त्यसलाई पार गरेको छ। त्यो पनि राम्रो क्यान्डल बनाएर भोल्युम सहित गरेको छ र मेन कुरा ब्याङ्किङ सेक्टर चलेर हाई क्यापहरू चलेर चाहिँ ब्रेक भएको छ भनेपछि हामीले अब चाहिँ एकदम बुलिस मोडमा हामी प्रवेश गरेका छौँ। सबैजना साथीहरूलाई बधाई छ। मैले बेलैमा ब्याङ्किङ सेक्टरका पनि वाच लिस्टहरू तपाईँलाई राखिदिएको छु। तपाईँहरूलाई हरेक सेक्टरका वाच लिस्टहरू बेलैमा दिएको थिएँ र आशा छ तपाईँहरूले राम्रै गरिरहनु भएको छ र भोलिका दिनमा पनि म राखिदिइ नै हाल्छु। र जुन अरू सेक्टरहरूका स्टकहरू चलेका छैनन् त्यसमा पनि आत्तिनु पर्ने अवस्था छैन, सबैको पालो आउँछ। भर्खर हामी बुलिस मोडमा छिरेका छौँ, प्रवेश गरेका छौँ भनेपछि सबैको पालो आइहाल्छ। सेक्टर रोटेसनका कुराहरू हुन्छन्, ती सबै कुराहरू तपाईँहरूलाई म बेलैमा जानकारी दिने कोसिस गर्नेछु। जो साथीहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, तपाईँहरूका सल्लाह सुझाव के छन् राखिदिनुहोस्। र आज ब्याङ्किङ सेक्टरले एउटा नयाँ मोड लिइसकेको छ र हामी बुलिस यात्रामा प्रवेश गरेका छौँ। र अब भोलिका दिनमा यदि मार्केट घट्छ भने घट्न नि सक्छ, आज यति राम्रो अङ्कले बढेको छ, भोल्युम पनि आएको छ, अथवा आइतबार अलिकति मात्र बढ्न सक्छ र फेरि रिटेस्टको लागि आउन सक्छ। त्यो बेलामा नआत्तिने, जो साथीहरू किन्न छुटेको साथीहरू हुनुहुन्छ उहाँहरूले घट्दाखेरि बाई अपर्च्युनिटीको रूपमा लिने, यो लेभलसम्म पनि आउन सक्छ मार्केट भन्ने हेक्का राख्ने। बढ्यो राम्रै भयो, घट्यो भने पनि झन् सस्तोमा किन्ने मौका आयो भन्ने र बिस्तारै एकुमुलेसन गर्ने। घट्दाखेरि हरेक टाइम आफूले जति किन्नु छ त्यसको 25%, 50% अथवा 30% कति हुन्छ त्यो लिने, अनि फेरि भोलि घटेको बेला फेरि लिने, अनि अब बढ्ने भयो भन्ने सम्भावना भएपछि 100% इन्ट्री गर्ने। त्यो रणनीति गर्नुभयो भने तपाईँहरूको डब्लुएसिसी तल हुने हुन्छ र माथि जाँदाखेरि छिटो प्रफिट हुन्छ। सो सबैलाई बधाई छ, अब आत्तिनु पर्ने ऊ छैन। जो साथीहरू लामो समयसम्म होल्डमा बस्नु भएको छ यो बेलामा यता त्यता नगर्नुहोस्, किनभने तपाईँहरूको यताबाट उता जाँदा उताबाट उता कुद्दा कुद्दै टाइम जान सक्छ। सो जो जहाँ हुनुहुन्छ बेसमा भएका स्टकहरूमा बस्नुहोस्, टप लागिसकेका स्टकहरूमा प्रवेश नगर्नुहोस्, खेलाडी निस्केका स्टकहरू पहिचान गर्नुहोस् र तिनीहरूमा धेरै घट्यो अब त माथि जान्छ भनेर अहिले प्रवेश नगरिहाल्नुहोस्। बाँकी कुरा स्टक मार्केटमा कमाउनलाई भन्दा पनि जोगाउनलाई जान्नुभयो भने कमाउने बेला त आफै कमिहाल्छ होइन, सबै सेक्टर माथि जाँदाखेरि सबैको पालो आउँछ, सबै नै बढिहाल्छन्। त्यस कारणले तपाईँहरूले जोगाउनलाई चाहिँ जान्नु पर्यो। सो अब सेक्टर वाइज हेरौँ, आज सबै सेक्टरहरू हरियाली छन् होइन, हामीले हेर्छौँ भने। सो डेभलपमेन्ट ब्याङ्कमा मैले तपाईँहरूलाई बेलैमा भनेको थिएँ कि हामी एकदम सपोर्टमा छौँ, कुनै पनि बेला बढ्न सक्छ, आत्तिनु पर्दैन। जो साथीहरू किन्दै हुनुहुन्छ भने उहाँहरूलाई हाई क्याप कम्पनीहरू लगायत हेर्नको लागि मैले तपाईँहरूलाई वाच लिस्ट पनि दिएको थिएँ, सबै कुरा दिएको थिएँ। आशा छ तपाईँहरू सबैले राम्रो गरिराख्नु भएको छ र यो सपोर्ट जोनबाटै फर्केको छ। भोलिका दिनमा हामी अब यो रेसिस्टेन्स जोन छ, यो इन्टायर जोनबाट माथि नै जाने अपेक्षा गर्न सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर एकदम राम्रो छ। मैले तपाईँहरूलाई यो जोनमा नै घट्दाखेरि हरेक घटाइ चाहिँ तपाईँहरूको बाइङ अपर्च्युनिटी हुन्छ। सिमेन्टहरू जुन पनि किन्नुहोस्, राख्नुहोस्, जति घट्छ त्यति थप्नुहोस्। सिमेन्टको सेयर बेचेर घर बनाउनु पर्छ भनेको थिएँ, ठुलो लगानी गर्ने साथीहरूले त घर बनाउने बेला पनि भइसक्यो होइन, राम्रो प्रफिट भइसकेको छ, राम्रो छ। अझै भर्खर बुलिसमा प्रवेश गरेका छौँ, यसको जाने ठाउँहरू अझै धेरै छ। सो होल्ड गर्नुहोस्। जो साथीहरू टाठो बाठो हुनुहुन्छ उहाँहरूले हरेक घटाइलाई, करेक्सनलाई पनि प्रफिटको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अलिकति जान्ने साथीहरूले कोहीले यहाँ किन्नुभयो होला, यो रेन्जमा छिर्ने साथीहरूले यही घटाइमा पनि अलिकति प्रफिट बुक गरेर सस्तोमा किन्नुहुन्छ होइन, फेरि यता किन्ने साथीहरूले यता बेचेर फेरि अलिक सस्तोमा किन्नुहुन्छ होइन। तर जो साथीहरू ट्रेड गर्न जान्नुहुन्न, भर्खरको नयाँ हुनुहुन्छ भने त्यस्तो धेरै फास्ट गर्न नखोज्नुहोस्, कुनै पनि बेला चिप्लिन सकिन्छ। सो जोसँग छ होल्ड गर्नुहोस्, मिनिमम पनि यो एरिया तपाईँहरूको अबको टार्गेट हुन्छ। अदर सेक्टर एकदम राम्रो राइज पछि यो आज नि बढेरै बन्द भएको छ, घटेको छैन, क्यान्डल रातो भए पनि यो रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ र रेसिस्टेन्स जोनमा केही सानो नेगेटिभ क्यान्डल देखेको छ, तर समग्रमा मार्केट बढेरै बन्द भएको छ। तर यो लेभलमा यदि प्रफिट बुकिङ आउँछ भने हाम्रो प्रफिट बुकिङ गर्ने सूत्र अनुसार कुनै पनि सूत्र हिट हुन्छ भने एक लेभलमा प्रफिट बुक गर्ने र फेरि यो एरियातिरको लागि किन्नको लागि हेर्ने, अथवा जो साथीहरू छुट्नु भएको छ किन्नको लागि हेर्दै हुनुहुन्छ भने यो एरियाबाट अलिकति माथितिर गएर रिटेस्टको लागि आउँछ अथवा यहीँबाट यो रेन्जतिर आउँछ भने हामी यो रेन्जतिर किन्नको लागि बस्छौँ, अथवा हामीले 1000 किता किन्नु छ भने हरेक घटाइमा 100-100 किता थप्दै जाने रणनीति पनि अपनाउन सक्छौँ। भागी चाहिँ हाल्नु पर्ने अवस्था चाहिँ हुँदैन। सो ब्याङ्किङ सेक्टर आजको एकदम हिट सेक्टर, भोल्युम पनि राम्रो आएको छ, राम्रो बढेको छ र यो हाम्रो एक लेभलको टार्गेट हिट भएरै फर्केको भन्नुपर्छ होइन। यसलाई मैले तपाईँहरूलाई पहिल्यैदेखि यो बेलादेखि नै हरेक घटाइ तपाईँहरूको लागि चाहिँ यो घटाइ सस्तोमा लिने साथीहरूलाई यो घटाइहरू चाहिँ एकदम सस्तोमा पाउने सम्भावना हुन्छ, लिँदै गर्नुहोस्। यहाँभन्दा तल जाने सम्भावना ब्याङ्किङ सेक्टरको छैन। ब्याङ्किङ सेक्टर योभन्दा तल जानु भनेको मार्केट माथि नजानु हो र हामी सबै एक्जिट हुनुपर्ने अवस्था आउँछ भनेको थिएँ। जो साथीहरूले बेलैमा सस्तोमा लिनु भएको छ उहाँहरूले राम्रो कमाउनु भएको छ, बधाई छ। फेरि पनि घट्छ भने तपाईँहरूलाई बाई अपर्च्युनिटी हुन्छ। हरेक घटाइ तपाईँहरूलाई अझै पनि बाई अपर्च्युनिटी हुन्छ। यो इन्टायर जोनमा हामीले बाई गर्न सक्छौँ र माथि जाँदाखेरि रमाइलो हेर्ने, खुसी हुने, बढाइको मजा लिने होइन। भोलिका दिनमा नि करेक्सन आउँछ भने हरेक घटाइ तपाईँहरूलाई बाई अपर्च्युनिटी हुनसक्छ। फाइनेन्स सेक्टर मैले भनेको छु पहिल्यैदेखि, यदि बढिहाल्यो भने पनि तपाईँहरूलाई यहाँ रेसिस्टेन्स जोन छ, योभन्दा माथि जान सक्ने सम्भावना एकदम कम छ। यो जोनमा कहीँ पनि सप्लाई आउन सक्छ, होइन भने एक लेभलको प्यानिक सेलिङ आइरहेको छ। यो कुनै जोनमा केही कन्सोलिडेसनमा गएर यसको एकुमुलेसन भएर मात्र माथि जाने सम्भावना हुन्छ। सो अहिले तत्काल यसमा प्रवेश गर्ने भन्दा पनि जुन सेक्टरमा मुभ आएको छ त्यो सेक्टरमा जाने र फेरि यसको पछि ब्रेकआउट हेरेर प्रवेश गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा राखेको छु र अहिले पनि यही नै कुरा राखेँ। अर्को नन लाइफ सेक्टर जोसँग छ, यो तपाईँहरूलाई एकदम राम्रो बाइङ अपर्च्युनिटीको एरियामा छ। तपाईँहरूले जुन सेक्टरहरू छुटे छुटे, अब बेसमा भएका सेक्टरहरू लिन्छु भन्नुहुन्छ भने नन लाइफ एउटा राम्रो बेस जोनमा छ। यो इन्टायर जोन तपाईँहरूको लागि बाई जोन हुनसक्छ र राम्रो राम्रो स्टकहरू लिनुभयो भने भोलिका दिनमा एउटा राम्रो मुभ देख्न सक्नुहुनेछ। लाइफ इन्सुरेन्स एकदम राम्रो अप ट्रेन्ड समातिसकेको छ र यसले आफ्नो रिसेन्ट ब्रेकआउट दिएर माथि माथि नै बसेको छ। यहाँबाट नि राम्रो सप्लाई आउनै मानेको छैन होइन, माथि माथि नै अप ट्रेन्डमै लागिरहेको छ भनेपछि यसका राम्रा राम्रा स्टकहरू तपाईँहरूले बेलैमा लिनुभयो भने छिटै राम्रो नाफा कमाउन सक्नुहुन्छ। यसको भविष्य राम्रो देखिरहेछ। हरेक इन्सुरेन्सहरूको प्याटर्न हेर्नुहुन्छ भने पनि राम्रो प्याटर्न बनिरहेछ। सो तपाईँहरूले बेलैमा लिन सक्नुहुन्छ। ट्रेडिङ सेक्टर हामीले कुनै पनि दिन बढ्छ भने एउटै क्यान्डलले सबै ऊ खाइदिन्छ, तर सपोर्ट जोनमा छ, योभन्दा तल नजाला। तर बाईको लागि चाहिँ अहिले नहेर्ने, अलिकति केही समय लियोस्, माथि जाने निश्चित भएपछि मात्र लिने। अहिले यो कन्सोलिडेसनमा चाहिँ नलिने, जो साथीहरूसँग छ होल्ड गरिराख्ने। नयाँ लिनको लागि चाहिँ अलिकति यो कन्सोलिडेसनभन्दा माथि गएपछि, यो एरियाभन्दा माथि गएपछि लिँदा राम्रो हुन्छ भनेको छु। आज पनि त्यही नै भने। इन्भेस्टमेन्ट सेक्टर राम्रो अप ट्रेन्ड गइरहेछ, यो ट्रेन्ड लाइनको बेस बनाएर गइरहेछ। योभन्दा तल जान्छ भने हामी स्टप लस गर्छौँ, होइन भने यो यसको सपोर्टमा आउँदाखेरि हामीले खरिदको लागि हेर्छौँ। खरिद एक समय एउटा गइसकेको छ, हामीले यो लेभलमै लिनु पर्थ्यो। अब यो हामीसँग खरिद गर्ने अपर्च्युनिटी गइसकेको छ, तैपनि अझै राम्रो स्टकहरू जुन जुन छन् तिनीहरूमा लिन सक्नुहुन्छ। राम्रो अप ट्रेन्ड समातिराखेको छ। सेक्टरमा भन्दा नि भित्र जुन स्टकहरू सम्भावना बोकेका छन्, अझै बेसमा छन्, तिनीहरूमा जान सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। यसमा मैले पहिला नै एचआइडिसिएल, एचआइडिसिएल पी, निफ्राहरू लिनुहोस् भनेको थिएँ। यदि लिनु भएको छ भने राम्रो गर्नुभएको छ, होल्ड गर्नुहोस्, राम्रो नै हुने देखिन्छ। माइक्रो फाइनेन्स सेक्टर आज क्यान्डल नेगेटिभ बनेको छ, तर हामी नेगेटिभ बन्नुपर्ने कारण छैन। यो जोनबाट कहीँबाट पनि फर्किन्छ, सपोर्ट जोनमै छ। तपाईँहरूले राम्रो राम्रो माइक्रो फाइनेन्सहरू लिइराख्नुहोस्। यसले कुनै पनि बेला मुभ समाउन सक्छ। यो पनि ब्याङ्किङ सेक्टर सरह नै हुने सम्भावना प्रबल छ। सो सपोर्टमै हुँदाखेरि जुन लिनु छ राम्रो राम्रो स्टकहरू हेरेर, अलिकति फन्डामेन्टल राम्रो सबै कुरा हेरेर लिनुभयो भने राम्रो देखिन्छ।
हाइड्रो पावर सेक्टर मैले तपाईँहरूलाई अस्ति नैदेखि भनेको थिएँ, साथीहरूको तलै जान्छ कि भन्नुहुन्थ्यो। यो सपोर्ट जोन हामीसँग बलियो सपोर्ट जोन छ, यहाँबाट कुनै पनि ठाउँबाट फर्किन सक्छ भनेकोमा यो क्यान्डल यहाँ तलसम्म नै आयो, फेरि माथि माथि भएर आज एकदम कमब्याक गरिसकेको छ। भोल्युम पनि बढेको छ, क्यान्डल पनि राम्रो बनेको छ। तपाईँहरूले हाइड्रो सेक्टरका राम्रा स्टकहरू जुन जोनमा छन्, बाइङ जोनमा छन्, ती जोनहरू पहिचान गरेर तपाईँहरूले लिनुभयो भने एकदम राम्रो छ। सदाबहार सेक्टर हो हाइड्रो सेक्टर, सो आत्तिनु पर्दैन। जो साथीहरूसँग छ होल्ड गर्नुहोस्, यो इन्टायर जोनमा तपाईँहरूले बाई अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। मार्केटले मौका किन्न मौका दिने भनेकै यस्तै हो कि यो किन्न मौका दिएको, यहाँबाट माथि जाँदा त यसरी जान्छ यसरी जान्छ होइन, किनेर बस्ने नै होइन, टुप्पामा गएपछि त जो बेसमै किन्ने हो, जहाँ छ घट्दाखेरि किन्ने हो। त्यसै गरी होटेल सेक्टर तपाईँहरूको लागि अझै बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। सो यो रेन्जमा तपाईँहरूले लिइराख्नु भयो भने होटेल सेक्टरको पनि भविष्य राम्रो छ। होटेलहरूको इन्कमहरू बढिराखेको छ, भोलिका दिनमा झन् बढ्ने सम्भावना हुन्छ होइन। सो रिपोर्टहरू राम्रै आइराखेका छन्, तपाईँहरूले होटेल सेक्टरहरूलाई पनि नजिकबाट निहालिराख्नुहोस्। र मैले आज लाइभमा भनेको थिएँ साथीहरूलाई, जो साथीहरूले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूलाई केही छ भनेर, मैले यसलाई धेरै पब्लिसाइज नगरौँ भनेर नि नगरेको हो होइन। सो तपाईँहरू जो साथीहरू युट्युबमा हुनुहुन्छ, मेरो भिडियोमा डे टु डे हेरिराख्नुहुन्छ, फलो गरिराख्नु भएको साथीहरू छ, मैले अस्ति नै वाच पब्लिक गरौँ कि नगरौँ भन्ने कुरा गरेको थिएँ। धेरै साथीहरूले चाहिँ मलाई पब्लिक नै राख्नुहोस् भन्नुभएको छ र धेरै अरू साथीहरूले फेरि होइन सब्सक्राइबरलाई मात्र मिल्ने गरी राखौँ भन्नुभएको छ। धेर जस्तो साथीले सब्सक्राइबर नै भन्नुभएको छ। अनि केही साथीहरूले चाहिँ के सल्लाह दिनुभएको छ भने च्यानलको ग्रोथ पनि एउटा राम्रो कुरा हो, सो च्यानलको ग्रोथ हुनुपर्छ, पब्लिक नै राख्दाखेरि राम्रो भन्नुभएको छ। मैले त्यसलाई नै सराहना गरेँ, किनभने च्यानल चलाएपछि त्यसको ग्रोथ पनि हेर्नै पर्यो होइन। सो जो साथीहरू हाम्रो च्यानलमा हुनुहुन्छ उहाँहरू सब्सक्राइब गरेको साथीहरूले चाहिँ यहाँ तल जानुभयो भने यहाँ टेलिग्राम ग्रुप छ, मैले यो तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने त्यो ग्रुपमा जोइन हुन्छ। आजै क्रिएट गरेको हो। जो साथीहरू हुनुहुन्छ इन्ट्रेस्टेड त्यहाँ जोइन हुनुहोस्। र जुन वाच लिस्टमा राखेको छु, राखी नै हालेको छु, त्यो बिचमा पनि कुनै एक दुईवटा स्टकहरू यो चाहिँ दिन पाए हुन्थ्यो भने जस्तो स्टकहरू भयो भने म टेलिग्राममा राखिदिन्छु, जुन चाहिँ युट्युबमा नराखेको हुन नि सक्छु। सो जो साथीहरू मसँग जोडिनु भएको छ, पुरा भिडियो हेर्नुहुन्छ, सबै गर्नुहुन्छ भने उहाँहरू यो लिङ्कमा क्लिक गरेर जोइन हुन सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँ पनि राम्रो राम्रो स्टकहरू राखिदिन सक्छु है। धन्यवाद सबै साथीहरूलाई। मार्केट एकदम राम्रो भइरहेको छ, चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। सबैजना साथीहरूलाई बधाई छ। जो साथीहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, तपाईँका सल्लाह सुझाव छन् भने पनि कमेन्ट गरिदिनुहोस्, माया गरिदिइराख्नुहोस्। धन्यवाद।